हामी यस्तो बवाल ठाउँमा आइपुग्यौँ होइन। अहिले चाहिँ यो अलि हुस्सु लागेको भएर त्यस्तो देखिँदैन। यो चाहिँ अहिले कहाँ भन्दाखेरि खरीढुङ्गा। यहाँनिर चाहिँ फिल्मको सुटिङहरू हुनेदेखि लिएर पिकनिक सिकनिक पनि आइन्छ। अनि टुसारो जमिरहने क्षेत्र है, यहाँनिर चाहिँ बाटो चिप्लो छ भनेर लेखिदिएको छ। अनि त्यही भएर यस्तोमा चाहिँ बिस्तारै कुदाउनु पर्छ। अनि अब त्यही हो, स्पिड धेरै कुद्नु भएन, किनकि भनेको नि मान्नु पऱ्यो नि त, त्यत्तिकै लेखेको होइन होला, यो चिप्लै हुने भएर लेखेको त होला नि। अनि अब हामी टक्क यस्तो मिठो भ्यू देखिरहेको छु है मैले चाहिँ। अब तपाईँहरूलाई पनि त्यही भ्यू देखाउनलाई मैले क्यामेरा अन गरेको हो। बिहानभरि घरमा सुतेर भएन नि त, यसरी राइड निस्किनु पर्यो, ठाउँहरू घुम्नु पर्यो, सुत्न त अरू बेला नि पाइन्छ। अनि यसो बिदाको बेलामा सदुपयोग गर्नु पर्यो बिदाको। कस्तो पुरानो जमानाको गाडी आयो यार। ल यहाँ पनि पहिरो गएको, ओहो यस्तो पाराले त यहाँ त हिउँ नै पर्छ जस्तो भइरहेको छ त, के हो यसपालि हिउँ पनि देख्न पाइन्छ कि जस्तो लागिरहेछ। अनि यो सबै खरी ढुङ्गाहरू है, खरीको ढुङ्गा, खरी ढुङ्गा। अनि यसको कामहरू भनेको चाहिँ यो स्कुलहरूमा पहिला पहिला अब व्हाइट बोर्डहरू नहुँदाखेरि यो कालो बोर्ड देखिँदैन थियो, त्यही बनाउनलाई युज हुन्थ्यो। खरी ढुङ्गाले चाहिँ बनाइन्थ्यो नि त बोर्डहरू भित्तामा। अनि यसले चकहरू बनाउनमा युज हुन्थ्यो। ल चिसो यस्तो छ होइन, चिसो यस्तो छ कि तातै भइरहेको छैन। यो चाहिँ गिट्टी बनाउने कारखाना भन्छ, अब के भन्ने होला, अब फ्याक्ट्री भनौँ न, फ्याक्ट्री त भन्न मिल्दैन किनकि फ्याक्ट्री भनेको यस्तो कि मिल्छ, मलाई पनि थाहा भएन के हो के हो है। गीत सुन्दै बाइक कुदाउनु चाहिँ मजा आइरहेछ मलाई पनि, टक्क लाएर। ओहो अनि बिहानभरि घरमा सुतेर यस्तो मिठो भ्यू हेर्न पाउँदाखेरि त तपाईँहरूलाई मेरो भ्लगमा मजा आउँछ होला नि, सुतेर टक्क जाडोमा सिरकभित्र बसेर बिहान बिहानै। हेलमेटको भेन्टिलेसन अफ गर्नु पऱ्यो, चिसो छिर्यो। यस्तो यस्तो बाटोहरू चाहिँ चाँडो बनाइदिए हुन्थ्यो कि, यो भनेको त अलिकति डेली युज हुने बाटोहरू हो नि त। अनि यसको लागि चाहिँ यो लोकलहरूले नै आवाज उठाउँदा राम्रो हुन्थ्यो, किनकि उनीहरू त डेली हिँड्नुपर्ने बाटो हो। हामी त कहिलेकाहीँ आउँछौँ, हामीलाई प्रब्लम भएन, अलिअलि प्रब्लम त हुन्छ तर त्यस्तो धेरै प्रब्लम चाहिँ भएन। उनीहरूको लागि त यो एउटा प्रब्लम नै त हो नि। अनि फिल्म सिटी जाने बाटो चाहिँ यहाँबाट हो। तपाईँहरूलाई मैले एकचोटि फिल्म सिटी पनि लगेर देखाएको थिएँ होला, यहाँबाट चाहिँ फिल्म सिटी पुगिन्छ। यसपालि यो होटलको नाम चाहिँ एक्सप्रेस थकाली भएछ, अस्ति नै आउँदाखेरि अर्कै थियो। जे भए पनि होटल छ एउटा यहाँनिर टक्क। यो चाहिँ एसओएस स्कुल, एसओएस है, एसओएस चिल्ड्रेन्स।
हामी चाहिँ एक घुम्तीको डिस्टेन्स मेन्टेन गरेर हिँड्दैछौँ, सँगै सँगै हिँड्नुभन्दा नि टक्क त्यो भयो भने डिस्टेन्स मेन्टेन भयो भने कुनै कुनै बेलामा यसो कुदाउँदाखेरि पनि टक्क मजा आउँछ। अब यति बेला चाहिँ गाउँतिरबाट आउने गाडी आउने टाइम भइरहेको छ होइन, त्यही भएर यो बाटोहरूमा चाहिँ अलि हर्न हान्दै हिँड्नुपर्छ हामीले। बाटो नबिग्रिने हो भने त हामी अलमोस्ट चरीकोट भनेको 25 किलोमिटर हो, आधी घन्टा पनि लाग्दैन त्यो पुग्नलाई। बाटो बिग्रेको छ, बिस्तारै जानु पर्यो। फेरि मेरोमा फोर will drive छैन कि बाइकमा, नत्र गाडी डाङ डाङ गुन्डुङ भयो भने यो लिएर हिँड्नु हुन्थ्यो। है तपाईँहरूको बाइकमा फोर will drive छ भने भन्नु होला। आज चाहिँ यस्तै नचाहिने नचाहिने रमाइलो कुराहरू गरिन्छ। फुलबारी घुम्ती रे, कस्तो हो फुलबारी घुम्ती भनेको, जहाँ चाहिँ फुलै छैन यहीँ। धेरै हल्ला गरेँ क्या, एकछिन गीत सुन्दै कुदाउँछु अब। अब इन्टरकम एउटा राखेपछि टक्क अगाडि पछाडि बोल्दै त्यहीवाला भ्लग बनाउन मजा आउँछ। एक त चिसो छ, त्यहाँमाथि यस्तरी यो बादल बनाइदिएपछि आगोले, अनि परबाट हेर्दाखेरि पनि ओहो भने जस्तो। यो हेभी गाडीहरू गुड्ने भएर बाटोहरू यो खालि टाङ खुल्टुङ धेरै हुने हो कि के हो, लोडवाला गाडीहरूले गर्दाखेरि चाहिँ बाटोको सेप नै बिग्रिरहेको जस्तो लाग्यो कि। अनि यस्तो बेलामा चाहिँ हामीले अगाडि पछाडि दुइटै ब्रेक मिलाएर हान्नुपर्छ है, एउटा मात्रै ब्रेकमा लोड दिनुहुन्न लङ टुर हिँड्दाखेरि। अनि अर्को कुरा भनेको हामीले क्लच तान्दै ब्रेक हान्नुहुन्न, त्यसले चाहिँ अलिकति ब्रेक प्याड पनि जान्छ होइन, ब्रेक लाग्न पनि टाइम लाग्छ नि त त्यसरी त, किनकि क्लचले त इन्जिन रिलिज गरिदिरहेको हुन्छ, त्यो हुँदाखेरि अब त्यो इन्जिन ब्रेकिङ हुनै पाउँदैन होइन। अब इन्जिन ब्रेकिङ प्लस दुइटै ब्रेक हान्यो भने त हामीसँग तिनवटा ब्रेक लाग्ने भयो नि त एकैचोटि। अनि म चाहिँ प्रायः इन्जिन ब्रेकिङ र यो रेगुलर दुइटा ब्रेक युज गर्छु। अनि अब यो गियरहरू अनि खाल्टाङ खुल्टुङमा चाहिँ अब स्टार्ट बन्द नहुनलाई क्लच तान्ने हो, अरू बेला त तान्दिनँ म। ल अहिलेलाई यति नै गरौँ,